हेलो गाइज, नमस्ते अनि welcome back on my YouTube channel। आज पनि युट्युब च्यानलमा एनटी ब्लग्समा म आएको छु। सो गाइज, आज चाहिँ हामी के गर्दैछौँ? आज चाहिँ छुट्टी, सन्डे। सन्डे चाहिँ हाम्रो स्पेसल खाना पाक्छ। स्पेसल खानामा चाहिँ के छ भने हाम्रो ब्लेतेर छ। हाम्रोतिर चाहिँ ब्लेतेर भन्छ होइन। ब्लेतेर भनेको चाहिँ के हो भने, पोलो भनेको त सिस्नु हो।
पोलो।
यो सिस्नु खासमा होइन, यो चाहिँ उयो हो के अरे, कतातिर सनपाट भन्छ, कतातिर ब्लेतेर भन्छ हामीलाई चाहिँ होइन। सिस्नु पनि भन्छ भन्न चाहिँ, तर एक्चुअलमा यो सिस्नु चाहिँ होइन, चिप्लो चिप्लो हुन्छ, सनपाट भन्छ कतैतिर, तर हामी चाहिँ ब्लेतेर भन्छौँ यसलाई। मरिचाको यस्तो पाकेको छ, खै कस्तो छ, यस्तो पाकेको छ, ढिँडो पनि पाकेको छ, अचार पनि रहेछ यार। ओ अनि कुकम्यानहरू यता होइन गाइज। यो चाहिँ खाना चाहिँ मेरो बुढीले बनाएको। आमा के मोबाइल पनि के अचार बनाउन आएको के हो यार? मोबाइलमा अचार, मोबाइलको अचार बनाउन आएको त सिलौटोमा राखेर। अनि अब चाहिँ हामी ढेँडो र लेत्तेर खाने हो। तिमिल तिमिल गरेर प्लुत प्लुत जान्छ यार घाँटीमा राख्ने बित्तिकै। अनि यता चाहिँ एकछिनपछि फेरि हाम्रो सेकेन्ड, एकछिनपछि चाहिँ यो बन्दैछ है गाइज। यो भनेको चाहिँ फेरि के हो भने पप मोमोज बन्दैछ। एकछिनपछि खाना खाने, त्यसपछि ढिँडो खाएर मोमो बन्दैछ।
म चाहिँ भात पोल्दैछु।
यता चाहिँ ढिँडो मन नपर्ने मान्छे, भात बन्दैछ कुकुरमा। कुकुरमा भात पाक्दैछ।
भात पकाउँदैन।
ए कान्छी मट्याङ ट्याङ हे।
शुद्ध।
अनि अर्को सेकेन्ड।
सिँगे पुत्त।
हो, फुत्तै जान्छ यार यो त साँच्चीकै ब्रेक फेल हुन्छ यार।
कति भएको छ नि त?
फुत्तै राख्ने बित्तिकै फुत्तै जान्छ।
मिलिक गर्ने गरेर मैले यस्तो गरेको छु नि।
हँ, कस्तो?
मिलिक मिलिक जाने छ।
हो, नरम नरम। ओके ल यार गाइज, म चाहिँ खाना सुरु गरिहाल्छु।
सब्जीको अलग, ढिँडोको अलग।
हाल्नु ढेँडो थपाउनु हाल्नु।
अब भोलि पर्सि ल।
यो नरम नरम बनाउँछ भने साह्रो बनाउँछ।
ढिँडो ढिँडो चाहियो? ढिँडो साह्रो भयो?
अलिकति।
ए, मैले हेरेन। तातो बनाएर। ल ठिकै छ, मिठो छ, ठिकै छ। हो, यस्तो हुनुपर्छ है मान्छेहरू त। अर्ग्यानिक खाने, अर्ग्यानिक ओरिजिनल।
के हो यार, ढिँडो खाएर हो क्या हुन्छ, मान्छे हुन्छ त यार।
कालो ढिँडो खाएर मान्छे त देखियो होला नि त।
एकजना बनाएको बनाइ, दुईजना खाएको खाइ।
म आज चाहिँ म त चामल पनि खाने हो।
त्यही भएर मलाई सेलेक्ट दिनु दुईजनाले भनेको नि हौ, दिमाग खराब।
अहिले पछि भात खाने हो, अहिले हाल्न।
यो चाहिँ कान्छीले एक थाल सकाइसक्यो। यस्तो चाट्नुपर्छ मलाई।
अहिले भात खाने हो नि त यसमा। मिठो है?
मिठो मिठो।
ऊ भेनाले तिमीले अचार खाँदैन होला नि, अचार त भेना खानु भयो त। अच्छा, मुलाको अचार हुनुपर्ने क्या?
मुलाको सदा। ल गाइज, यहाँ चाहिँ हामीले मोमोको डो बनाउँदैछौँ होइन, के अरे मोमोको किमा बनाउँदैछौँ। किमामा चाहिँ के के हाल्छौँ भने हामीले यो राँगो मासुको किमा रातो छ, त्यसपछि अनि यहाँ बन्दा सानो सानो गरेर हालेको, त्यसपछि यहाँनिर मोमो मसला हालेछौँ, त्यसपछि अरू के के छ अरू यहाँभित्र प्याज काट्दैछौँ, जिरा धनियाँ पाउडर सबै हालेर। यतापट्टि चाहिँ हाम्रो सिनियर सेफ प्याज कटिङ कटिङ हुँदैछ। यहाँ चाहिँ हाम्रो अचार बन्दैछ। के हो? तिल भुटेको। तिल बन्दैछ। ल मेरो बुढीले यहाँ मोमो बनाउँदैछ। मोमोको भाँडा पनि यहाँ चुलोमा आइसक्यो। एक ताला, दुई ताला, तिन ताला। यहाँ के अरे यो किमा खै, ओहो कत्रो मोमो बस्न त हो। यहाँ 1, 2, 3, 4, 5, 1, 2, 3, 4, 5, 6, सातवटा मोमो बनिसक्यो। तिनवटा बाँकी छ एक प्लेट हुनलाई। यहाँ चाहिँ हामीले मोमोको यो डो बनाएको छौँ। त्यसपछि चाहिँ राउन्ड मोमो, गोलो मोमो। मोमो चाहिँ खासमा चेप्टो पनि हुन्छ, तर खासमा चाहिँ सुरुमा बनाएको चाहिँ तौलो मोमो नै हो।
डल्लो चाहिँ मोमो बनाउनु सुहाउँछ। जो चेप्टो चेप्टो त पछि बनाएको है। कसरी बनाउँदो रहेछ खोइ,
खोइ
कसरी गर्ने हेरौँ न।
खै मलाई यस्तो गर्छु।
मलाई त्यही चेप्टो चेप्टो मात्रै बनाउनु आउँछ कि, राउन्ड बनाउनु आउँदैन।
होइन, त्यस्तो पर्फेक्ट पर्फेक्ट छैन, हल्का
खै टक्क हाल्ने, त्यसपछि
फुल गर्ने यस्तो गरेर।
एउटा हातले थिच्ने भित्र, अर्को हातले मुजो बनाउँदै च्याप्दै जाने, बुढो औँलीले चाहिँ भित्रको किमालाई थिच्ने। यस्तो मोमो बन्दैछ। यस्तै हुनुपर्छ, यस्तो बन्द बन्द हुनुपर्छ, बिचमा बल हुनु भएन।
त्यो टेस्ट माथि आउँछ भनेर होइन। ओके, नेक्स्ट टाइमदेखि।
उही हो उही, के हो यार, लास्टै अल्छी लाग्यो। टिभी पनि हेरेर सक्यो। अब चाहिँ मोमो खानुपर्छ गाइज। मोमो मोमो मोमो। ओहो, मेरो ब्याकग्राउन्ड पछाडि दामी सेटअप दामी भएछ यार। फोटोहरू रिसेन्टली हालेको दामी भएछ भने। Let's go guys, let's eat momos. यो मोमो पाक्दैछ हौ यहाँ। पाकेको हो मोमो?
हात पोल्छ तपाईँको।
Not pulling. Wow, ए बाफै आउँदैन त यार।
भएको छैन होला नि।
ए भएको छैन मोमो?
I think so.
ओहो, Pepsi and Dew is ready, but momo is not ready. अचार पनि रेडी। मिठो मिठो गाइज, मोमो मोमो बास्ना आयो त। हो के भएको, टाढैबाट थाहा पाएँ त यार।
मैले मोबाइल बोकेको थिएँ, त्यो ड्युटी मोबाइलबाट
मिठो भएछ क्या हो खत्रै।
यी आधा किलो चाहिँ
ए मोमो पाकिसकेछ यहाँनिर। यो प्लास्टिक राख्यो भने चाहिँ टाँसिँदैन हो। पाक्नु पाइछ नि। ओहो, यहाँ मोमो, यहाँ हेरौँ मोमो गाइज, गाइज मोमो।
कति? 2 4 6।
ल गाइज मोमो आयो त। यसरी के गर्ने होला, म त यहाँनिर के गर्ने के गर्ने भइरहेको छु। यहाँ यस्तो मोमो आएको छ, अचार यस्तो मिठो छ होइन, मोमो यत्रो यत्रो डल्लो छ यार। ल यहाँ के गर्ने के गर्ने, अब के गर्ने होला है।
बेना अरू के लाउने कोक खोलिदिनु।
यहाँ त कोक हालिदिउँ त सर र दामी।
खोल्ने तरिका पनि यस्तो हो।
आयो
यो पिँगाले यो कोक बाहिरको ल्याएको कि भित्रको ल्याएको?
यो चाहिँ कान्छी मट्याङ ट्याङलाई।
म पिउँदिनँ,
ए कान्छी पिउँदैन है।
अर्को कान्छी मटन हिजो मटन।
कोक भएन भने त, कोक भएन भने त मोमो खाएको मजै आउँदैन त हौ।
ल छिटो मोमो ल्याउनु यहाँ,
ल गाइज, मैले चाहिँ मोमो ट्राई गर्दै है त, होममेड मोमो यस्तो।
यहाँ राख्नु त।
पिँगाइ पाक्यो कि?
पाक्यो कि पाक्यो छिटो।
मिठो। काम चाहिँ फिटी फिटी भइसक्यो मोमो नआएर।
खाने मोमै हाल्दैन। हेर्नु यहाँ पेट
1 2 3 4 5 6
नाना पनि यस्तो गर्यो होला नि।
गर्दैछ 7।
यस्तो गरिसक्यो नाना, यस्तो गरिसक्यो।
च्यानल के गर्छ क्या?
अच्छा है मोमो तो अच्छा है।
चुरो
ल फाइनल्ली गाइज कान्छी मट्याङ ट्याङको मोमो आइसक्यो।
आवाज खाने हो।
ल भनौँ त कस्तो भएछ
मैले भित्रको अन्डा मात्रै खानु नि फेरि।
एम्मी भन्नु उनीहरू पनि आउँछ।
फेरि मैले होइन, जहिले पनि म बाहिर मोमो खान जाँदाखेरि अहिले त आइदैन खानु, मलाई बाहिरको कम्पेयर गर्दाखेरि म दिदीको मात्रै कि म दिदीले बनाएको मिठो, दिदीले बनाएको मिठो भन्छु कि म।
र? ए
धेरै पाइको बसेर रहेछ नि मोमोहरू त।
अनि अघि नै मैले भनेको र के गर्नु
पाक्दैन पाक्दैन भनेको।
अब यति गरिदिएपछि यति भन्नु परिहाल्यो नि होइन?
क्रिस्चियन बोल्नु पऱ्यो।
होइन, साँच्ची भने हो। जति बाहिर गए पनि हामीले घरमा खाएको जस्तो मिठो हुँदैन क्या।
त्यस्तो बेला हुँदैन।
टु मच अच्छा भयो,
मिठो त हुनुपर्छ नि त हौ।
कस्तो लाग्यो हजुरलाई?
मिठो भयो हजुर, मिठो भयो।
मिठो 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 हो नि।
कस्तो मिठो भयो।
होइन
के भयो? यता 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 हेर, यता यता यता, लुक गाइस, यता यता
मिठो भएछ। ल
फालिदिउँ न, निकालिदिउँ
मान्छे
एकैचोटि
निकालिदिउँ न।
लु खाऊ गम्मै।
ए हुँदैन यार,
खाना गर्नु न, त्यो माकडा।
ऊ लुगामा झर्छ नि त।
हो नि, होइन घरमा त त्यस्तो निकाल्दैन केही हुन्न, होटलमा कम गाह्रो हुन्छ यार होइन, लास्टै गाह्रो हुन्छ यार। म त कतिचोटि परेको छु भोक लागेको बेलामा बाहिर उनीहरूको अचार चिसो हुन्छ कि, अचार चिसो हुन्छ, अनि त्यसपछि मोमो हाल्दा चिसो चिसो लाग्छ होइन, मुखमा स्वाप झप्प हालेपछि फेरि
मैले कहिले पनि मोमो
त्यो बेला यस्तो
मलाई फेरि काटेर खाएको मोमै मिठो लाग्दैन क्या फेरि।
म चाहिँ काटेरै खानु मोमो।
तर एउटा आइडिया सिकाउँछु, त्यस्तो बेलामा आफ्नो छेउमा बसेको साथी हाँस्यो भने आमा पप्पै गरिदिनुपर्छ कि।
होइन म त कम्ती गाह्रो भएको छ, निकालौँ भने मान्छेहरू हेरेर हुन्छ, त्यसपछि कस्तो फोहोर फोहोर गरेको हुन्छ होइन, फोहोर हुन्छ, ननिकाल्यो भने के भन्छ गिजा सबै पोलिसक्यो, कम गाह्रो भएको छ गरेर पुरै
ला मोमो डेली काटेर खान्छु नि।
तर आजको अचारहरू पिसिन्छ है, धुन
हतार है। म जहिले अनि त्यसपछि लास्टमा त मजै आउँदैन कि, गिजा सबै पासिन्छ।
तर योभन्दा मैले पहिला
अब के मोमो खाएर रातो रातो हुन्छ मान्छे त, के भयो यार?
तातो भएर
कतिवटा 25वटा खायो?
बेइज्जत नगर्नु बुढा, जसो हो कि सबैजनालाई
ए
थप्नु न।
यार अब मोमो खाएपछि सोप छ है हाम्रो है, अस्ति ल्यायो
ल्याएको अनि त्यो ट्रली नै राख्यो भने हामीले त्यही
के त्यस्तो यार त्यस्तो।
कहाँ ट्रली नै राख्यो। म त बोल बोल त घाम पो।
ल गाइज
ल बिका तिमीले उ खाएन मोमो हालेको।
अहिले म यहाँ यहीँ आज हाल्ने यहीँ
यहाँ दुई एउटा बाँकी, उता नि एउटा बाँकी, दुईवटा बाँकी, यहाँनिर दुईवटा बाँकी, यहाँनिर तिनवटा बाँकी, यहाँनिर कति बाँकी?
तिनवटा बाँकी। मैले एउटा मात्रै।
ल फिडब्याक दिउँ त सबैजनाले, मोमो कस्तो भयो गाइज?
अब चाँडै हामी रेस्टुरेन्ट खोल्दैछौँ।
हो अहिले बन्द छ?
अहिले चाहिँ बन्द छ।
ए ताल चलाइरहेछ?
Process open very soon, very soon.
ए
आउनुहोस् होला, मोमो खाएर जानुहोस् होला।
मोमोको लागि चाहिँ धन्यवाद, तर अचारमा चाहिँ लेमन छैन रहेछ, त्यसको लागि नेक्स्ट टाइमको लागि अलिकति मलाई सोधेर बनाउनु पर्छ है, बनाउनु पर्छ होला।
त्यही पनि ओके, केयर गर्नु होला। Next time.
Okay guys.